नमस्कार, खबर सेन्टरको दिनभरको खबरमा स्वागत छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सुरु भएको छ। आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बैठक सुरु भएको हो। बैठकमा समसामयिक राजनीतिक विषयहरूमा छलफल हुने भएको छ। साथै चाडपर्व राष्ट्रिय सभाको नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व छोड्नुपर्ने बहस चलिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। परिस्थिति परिवर्तन भएसँगै उपचार समेत पूरा हुने जेलसम्म कुर्न नसक्ने गरी बहस गर्नु उचित नभएको भन्दै आपत्ति जनाउनु भएको छ। निर्माण व्यवसायी महासंघले उपभोक्ता समितिका कारण विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार बढेको भन्दै खारेज गर्न माग गर्नुभएको छ। महासंघका अध्यक्ष रवि सिंहले राजनीतिक नेतृत्वमाथि गठन गरिएका उपभोक्ता समितिले विकास निर्माणका लागि विनियोजित बजेटको 40-50% रकम हिनामिना गर्ने गरेको बताउनु भएको छ। ऊर्जा, सहरी विकास तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङसँग भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ। आइतबार बिहान सिंहदरबार स्थित मन्त्रालयमा राजदूत श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष दशैंमा खसी बोका र च्याङ्रा बिक्री नगर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सूचना अधिकारी माधव मिश्रले जेनजी आन्दोलन र सडक अवरोधका कारण यस वर्ष खसी बोका र च्याङ्रा ल्याउन नसक्ने बताउनु भएको हो। हालै भएको जेनजी आन्दोलनका क्रममा 80 अर्ब रुपियाँ बराबरको निजी क्षेत्रमा क्षति भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्रीसँगको भेटमा आन्दोलनमा ठूलो जनधनको क्षति भएको भन्दै घुसपैठ गर्नेलाई कारबाहीको माग गर्नुभएको छ। अर्बौं बाँकी विद्युत बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरण बोर्ड बैठक डाक्ने तयारी गरिएको छ। सोही निर्णयलाई कार्यान्वयनमा लैजानका लागि चाँडै बोर्ड बैठक डाक्ने तयारी भएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र दीप शाक्यले बताउनु भएको हो। नेकपा एकीकृत समाजवादका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले राजनीतिक दल आफ्नै कारणले विस्थापित भइरहेको बताउनु भएको छ। उहाँले मुलुकको परिवर्तन गर्ने, गणतन्त्र ल्याउने, समाजवादको दिशामा जाने राजनीतिक दलहरू अहिले जनताले मन पराउन छाडेको बताउनु भएको हो। साताको पहिलो कारोबारको दिन आइतबार सेयर बजार नेप्से परिसूचक भारी अङ्कले बढेर बन्द भएको छ। आज सेयर बजार नेप्से परिसूचक 111 अङ्कले बढेर 2623 को बिन्दुमा कायम भएको छ। आज दिनभरमा 329 कम्पनीको 2,32,00,224 किता सेयर किनबेच हुँदा 9 अर्ब 17 करोड माथिको सेयर कारोबार भएको छ।
खबरसेन्टर.com, सबै खबर एकै ठाउँमा।